हुँदै हुन्छ भन्ने हुँदैन भन्ने त्यो सोच पनि थियो क्या। हुन त हो, राम्रो मान्छे राम्रै छन् हैन, तर तपाई जस्तो जुन व्यक्तिको राम्रो व्यक्तिको पछि लागेर पछाडि त्यही व्यक्तिलाई तपाई पछाडिबाट छुरा घोप्नु भयो नि, त्यहाँदेखि तपाई मान्छे मलाई थुक्न मन लाग्छ क्या। हेलो हाई गाइज, दर्शक नमस्ते, म धिराज राईको तर्फबाट अनि ओकेटी युट्युब च्यानललाई सब्सक्राइब गरेर बस्नु सम्पूर्ण मित्रजनहरूलाई धेरै धेरै हामी भन्न चाहन्छु हैन। अनि आजको विशेष खबर चाहिँ यो लिएर आएको छु, जो हाम्रो धरानमा एकदमै चर्चा नाम पाउनुभएको हाम्रो सन्जिता धमलाजीको एकचोटि यो क्लिप्स हेर्नु होला हैन।
धरान 9 पुतली लाइनको ग्लोबल आइएमई ब्याङ्कको अगाडि अहिले मुकालुङ क्षेत्रमा केबल कार निर्माण गर्न लागि मुकालुङ केबल कार प्रालीका अध्यक्ष चन्द्र ढकालको यस ब्याङ्कमा पनि सेयर रहेको र सबै व्यक्तिहरूलाई खाताहरू बन्द गर्न आह्वान गर्दै अहिले विरोध कार्यक्रम भइरहेको छ।
अब तपाईहरुले यो क्लिप्स देखिसकेपछि तपाईहरुले चाहिँ के भन्न चाहनुहुन्छ? म चाहिँ सिधै भन्छु दिदी, तपाई पत्रकार कामै नगर्नुहोस् हैन, मिडिया कामै नगर्नुहोस् कि। तपाई मिडियामा काम गर्न योग्य मान्छे हुनुहुन्न। यदि तपाईसँग मिडियामा काम गर्नु पर्यो भने तपाई जुन थालमा खानुहुन्छ त्यही थालमा हग्नुहुन्छ क्या। सिधै कुरो। धरानको मेरो हर्क साम्पाङलाई पनि त्यसै गरी लात हान्नु भएको होइन तपाईँले। अस्ति त्यही लात होइन नपचेर अस्ति फेरि हर्क साम्पाङकै भाषण गर्नुभएको थियो होइन। अहिले पनि त्यो मेरो भिडियो भाइरल छ होइन, त्यो भिडियो भाइरल छ होइन। कम्तीमा 4000 मित्रहरूले हेर्नु भएको चाहिँ खुसी लागिरहेछ क्या होइन। म चाहिँ अहिले पनि भन्छु, तपाईँ पत्रकार बन्ने योग्य नै हुनुहुन्न। हुन त म भन्नु तपाईँ टाठो बाठो हुनुहुन्छ, किनभने तपाईँ राजनीतिको पार्टीको मान्छेकोबाट तपाईँ धेरै प्रतिबद्धता हुनुहुन्छ होइन। तर मलाई भने त्यो राजनीतिक पार्टीको प्रतिबद्धता म छुइनँ र त्यसमा सामेल पनि छुइनँ र मलाई मन नै पर्दैन। म चाहिँ धरानको मेरो हर्क साम्पाङ जस्तो स्वतन्त्रपूर्वक मान्छे हो के, र आफू स्वतन्त्र हुन चाहन्छु के होइन। त्यही भएर म के भन्नु चाहन्छु भने तपाईँ पत्रकार गर्ने योग्यै छैन होइन। अब किन भन्दाखेरिमा जुन तपाईँको युट्युब च्यानल ग्रो नहुन्जेलसम्म तपाईँ धरानको मेयर हर्क साम्पाङसँग श्रम गर्नुभयो, श्रम अभियान गर्नुभयो, श्रम संस्कृतिमा हात हाल्नुभयो, बिरुवा रोप्नुभयो होइन, हरेक कुरा गर्नुभयो नि त नि होइन। फोटो खिच्नुभयो, भिडियो बनाउनु भयो होइन। अनि धरानको जनताले तपाईँले विश्वास गर्यो होइन। धरानको जनताले तपाईँ पनि एउटा राम्रो मान्छे हुनुहुँदो रहेछ, अभिभक्त हुनुहुँदो रहेछ, धरानको लागि यस्तो मिडियाहरूको खाँचो छ भनेर तपाईँलाई सम्मान गर्यो होइन, संस्कार दिए होइन। तर जुन तपाईँ पार्टीको मान्छेको पछि लागेर जुन तपाईँ फेरि त्यही हर्क साम्पाङको खेतो खनेर तपाईँ दुनियाँ दिवाना गर्नुभयो नि त्यो अफिसमा, त्यहाँदेखि न तपाईँलाई दुनियाँले मन परायो होइन। हुन्छ ठिक छ, तपाईँ पार्टीको मान्छेले तपाईँले मन परायो होला होइन, ग्रो गरिदियो होला, त्यो मलाई कुनै मतलब छैन होइन। तर जुन तपाईँ राम्रो मान्छेले नि तपाईँलाई कति गाली गर्छन् भनेर यो भन्न मेरो दुईवटा भिडियो अगाडिको भिडियोमा हेर्नुहोस् के होइन। कसो भन्दा धरानमा तपाईँले अझै पनि राम्रो हुनलाई कम्ती पनि 3-4 वर्ष तपाईँले अझै पनि सङ्घर्ष गर्नुपर्छ, म यही भन्न चाहन्छु होइन। त्यही भएर तपाईँ पत्रकार गर्नुभन्दा बरु खुरुखुरु आफ्नो घरमा गाईबस्तुलाई घाँस दाउरा मजाले गर्नुहोस्, त्यही फाइदा छ क्या। कि त धरानको आम पब्लिकसँग तपाईँ माफी माग्नुहोस् होइन। जुन तपाईँको त्यो हरकत देख्दाखेरि यति तपाईँलाई गाली बेइज्जत गर्न मन लाग्छ होइन, दुनियाँले तपाईँलाई कति बेइज्जत गरेको छ होइन, त्यो इज्जतको ख्याल राख्दा हुन त एकजना इज्जतै नहुने मान्छेले जेसुकै बोल्दा जे गर्दा नि हुँदो रहेछ के। म चाहिँ यही भन्न चाहन्छु के। हुन त तपाईँको न इज्जत छ न इमान छ न केही छ होइन, प्यार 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 बोलेको छ होइन, त्यति हो होइन। विश्वास गर्नु नगर्नु आफ्नो ठाउँमा छ। र सन्जिता धमला कस्तो मान्छे हो होइन, जुन थालमा खायो त्यही थालमा हग्ने मान्छे हो भन्ने कुरा त राम्रो मान्छेलाई थाहा छँदैछ होइन। पार्टीको मान्छेलाई त वाह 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 गरिदिएर नाइस गरिदिन्छ, तर म त्यो मान्छे चाहिँ परिनँ है। किनभने हिजो पनि म तपाईँले थुकेको हो र आज पनि म तपाईँलाई गरेर म थुक्छु नै क्या, म चाहिँ त्यो व्यक्ति हो। हुन त यहाँ जातको विषय कुरा पनि आउँछ होला, तर म त्यो जातिको हिसाबले म भनेको होइन होइन। तपाईँ एउटा हर्क साम्पाङको पछि लागेर आहा फल्ना जातको मान्छे चाहिँ अब फल्ना जातले पनि डाउन गर्दो रहेछ भन्ने हिसाबले हेर्छन् होला, तर म त्यो हिसाबले हेरेको थिएन कि तपाईँलाई। आमामा छेत्री बाहुनीहरू पनि राम्रो मान्छे हुँदो रहेछ र कोही कोही त यार एकदम राम्रो इमोसनल भएको मान्छे आउँदो रहेछ नि। सबै एउटा छेत्री बाहुनले भ्रष्टाचार गर्दैमा सबै छेत्री बाहुनहरू भ्रष्टाचार हुन्छ भन्ने हुँदैन भन्ने त्यो सोच पनि थियो क्या। हुन त हो, राम्रो मान्छे राम्रै छन् होइन। तर तपाईँ जस्तो जुन व्यक्तिको राम्रो व्यक्तिको पछि लागेर पछाडि त्यही व्यक्तिलाई तपाईँ पछाडिबाट छुरा घोप्नु भयो नि, त्यहाँदेखि तपाईँ मान्छे मलाई थुक्न मन लाग्छ क्या कसम मलाई। तपाईँ जस्तो बेकुप होइन र तपाईँ जस्तो चर्तेकला र हरकत गर्ने मान्छे सायद कोही पनि छैन होला क्या। म चाहिँ यही भन्न चाहन्छु। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँ जस्तो निच कमिना होइन र तपाईँ जस्तो आफ्नो पेट नभरुन्जेलसम्म तपाईँ हजुर हजुर नमस्कार नमस्कार गर्दै हिँड्नुभयो होइन, पछाडि जब आफ्नो पेट भरिसकेपछि नि तपाईँ नि यस्तो लात हान्नुभयो होइन, जो धरानको जनतालाई के अरे पब्लिकलाई लात हान्नुभयो, हर्क साम्पाङ त्यहाँको मेयरलाई लात हान्नुभयो होइन, र तपाईँ जुन आउटेन्स कन्ट्रीबाट तपाईँलाई यति लाइक कमेन्ट र तपाईँ राम्रो मान्छे भनेर यतिसम्म तपाईँलाई सम्मान गरेको मान्छेहरूको लागि तपाईँले यति लात हान्नुभयो नि, कसम मलाई सम्झिन लाज सरम लाग्छ यार तपाईँलाई त। ठ्याक यस्तो मान्छेले पनि अहिले नाकमा रगत छैन कि तपाईँको है, त्यत्रो गाली बेइज्जत सहेर पनि तपाईँ त आज पनि आफ्नो अनुहार देखाउनुहुन्छ। म भए चाहिँ कसम होला म चाहिँ अनुहार देखाउँदिनँ थिएँ, किनभने हुन्छ नि मान्छेसँग यो त इज्जत इमान होइन, चाहे खोले खाने मान्छे नै होस् क्या, इज्जत इमान भने गुमिसकेपछि त्यो ठाउँ अनुहार देखाउनु पनि लाज लाग्छ क्या होइन। त्यही भएर म के भन्न चाहन्छु भने दिदी तपाईँ पत्रकार काम गर्नुभन्दा नगरेकै राम्रो हो कि। फेरि अब कसलाई लात हान्नलाई तपाईँले यो सुरसार गर्नुभयो क्या, छ्याट तपाईँ जस्तो मान्छेमा त गएर म त थुक्छु यार,